नमस्कार यहाँहरू सबैलाई। आज हामी लि:ल फङ घले समाज प्रदेश नम्बर 3 को पहिलो प्रथम अधिवेशन हुन गइरहेको छ। यो अधिवेशनबाट हामीले आज हामी एउटा यो प्रदेशको घलेहरूको हक हित र पहिचानको लागि, पहिचान ल्याउनको लागि, पहिचान गुमाउन नदिनुको लागि हामी आज यो अधिवेशन सम्पन्न हुन गइरहेको छ। हाम्रो यो अधिवेशनले वनस्थली पार्टी प्यालेसमा हुँदैछ। हामी यो माछा पोखरीबाट अहिले र्यालीसहित विभिन्न झाँकीको र्यालीहरूसहित हामी माछा पोखरीबाट हामी वनस्थली पार्टी प्यालेस जाँदैछौँ र आज हामी हाम्रो पहिचानमा वेशभूषामा हाम्रा घले दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। हाम्रो यो 3 नम्बर प्रदेशमा जम्मा 13वटा जिल्ला पर्दछन्। 13वटा जिल्लामा हामी यहाँ अहिले 10वटा जिल्लाको प्रतिनिधिहरू आइसक्नु भएको छ।
मुख्य गरी चाहिँ हाम्रो एउटा नेपालको आदिवासी जनजाति घले समाज, हामी चाहिँ उहाँहरूको खास गरी घलेहरूको प्रदेश नम्बर 3 स्तरीय एउटा प्रथम भेला हुँदैछ र यो ऐतिहासिक भेला हो र यो भेलामा शुभकामना भन्न चाहन्छु र नेपालको एउटा चाहिँ पहिचान बोकेको जाति समुदाय घले र उहाँहरू एउटा मौलिक परम्परा छ र एउटा घलेहरूको बिचमा अर्थात् नेपाली समाजमा एउटा आफ्नै छुट्टै पहिचान बोकेको एउटा समुदाय हो र यो समुदायको यो भेला सफल होस् भनेर म शुभकामना दिन चाहन्छु र म शुभकामनाकै लागि उपस्थित भएको हुँ।
यो हाम्रो घलेहरूको 13वटा जिल्लाको यो 3 नम्बर क्षेत्रको 13वटा जिल्ला अन्तर्गतको घलेहरूको सामूहिक भेला हो। यो हाम्रो मुख्य भेलाको एजेन्डा भनेको प्रदेश नम्बर 3 मा लि:ल फङ घले समाजको कार्य समिति गठन गर्ने हो। पुनः र गठन गरेर यहाँको प्रदेश स्तरीय घलेहरूको आफ्नो पहिचान स्थापित गर्ने कुरोको बारेमा घलेहरूलाई जानकारी गराउने र घलेहरू कहाँ कहाँ बसेको छ र घलेहरू के कस्तो स्थितिमा छ भन्ने कुरोको बारेमा हामीले गाउँ गाउँ टोल टोलमा हाम्रा घलेहरूलाई यो जागरुक गराउने हो र चेतना।
हाम्रो चाहिँ एउटा हाम्रो घलेहरूको एउटा पहिचान पाऊँ भनेर हामी चाहिँ यसको लागि लडिरहेको छौँ। म चाहिँ विगतको दिनहरूमा चाहिँ लि:ल फङ घले समाजको अध्यक्ष भएर बसेको थियो कतारमा।
आज यो प्रदेश नम्बर 3 का सबै दाजुभाइ जिल्लाबाट दाजुभाइ दिदीबहिनीहरू भेला हुनुभएको छ।
आज हाम्रो विशेष गरी 13वटा जिल्लाको प्रदेश नम्बर 3 को भेला कार्यक्रम भइरहेछ।
विशेष गरी हामी चाहिँ यो घले समाज चाहिँ सङ्गठन गर्नको निम्ति चाहिँ हामी आफ्नो जातीय पहिचानको निम्ति हामी विशेष अगाडि बढ्दैछौँ।
उहाँलाई आजको यस कार्यक्रमको प्रदेश नम्बर 3 भेलाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। इतिहासमा पुर्खा हाम्रो घले राजाले लगाउने एउटा श्रीपेन जस्तो सम्मानको एउटा प्रतीक हो। हामीले उहाँ यो फेटा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई हामीले लगाउने गर्छौँ। आजको कार्यक्रमका केन्द्रबिन्दु आकर्षण मन्त्रीज्यूलाई हामीले प्रमुख अतिथिज्यूलाई फेटा बाँड्ने काम भर्खरै सम्पन्न भएको छ। यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
प्रदेशको लि:ल फङ घले समाजको प्रथम अधिवेशनमा का सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय तथा कानुन तथा न्याय मन्त्रीज्यू, विशेष अतिथि माननीय धनबहादुरज्यू, माननीय पूर्व तथा कानुन मन्त्री शेरबहादुर तामाङज्यू, लि:ल फङ घले समाजका केन्द्रीय अध्यक्ष दिनेश कुमार घलेज्यू र विभिन्न जिल्लाबाट जिल्लाको प्रतिनिधित्व गरेर पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र यस सभा मञ्चमा अतिथिको आसन ग्रहण गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन र शिवके।
आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनेछ। दीप प्रज्वलनको बेलामा जोरदार तालीले स्वागत गरिदिनु। अब माननीय मन्त्रीज्यूलाई घले जातिको पहिचानको प्रतीकमा पूजा गरेर यो कार्यक्रम उद्घाटन गरिदिनुको लागि हामी सबैजनाले गडगडाहट तालीले स्वागत गरिदिनु होला। आफ्नो आफ्नो ठाउँबाट उठेर हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको छ। माननीय मन्त्रीज्यूले पूजा गरेर उद्घाटन गरिसक्नु भएको छ। माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। माननीय मन्त्रीज्यूले हाम्रा पहिचानको प्रतीकहरूमा माल्यार्पण गरेर पूजा गरेर कार्यक्रम विधिवत उद्घाटन गरिसक्नु भएको छ।
मन्त्री प्रधानमन्त्रीले पनि हामीले घले समाजको कार्यक्रममा निमन्त्रण गरिसकेको छ। काङ्ग्रेसको अध्यक्षज्यूले पनि हामीले गरिसकेको छ। माओवादीको अध्यक्षले पनि हामीले निमन्त्रण गरेर हामीले धेरै दुःख सुख कुरा गरिसकेको छ। तर त्यो दुःख सुखको कुरा चाहिँ अलि नबुझे जस्तो हुनाले हामी चाहिँ अहिले घले जातिमा चाहिँ अलिकति दुःखमा लागिरहेको छ। आज
यो नेपालको संविधानले दिएको कुरा, राज्यको कानुनले चाहिँ स्वीकृत गराएको कुरा ल किन लुक्ने एउटा, छिप्ने एउटा, देखाउने एउटा, लुकाउने एउटा किन गर्नुहुन्छ? यो म चाहिँ।
गर्दाखेरि के सरकारले हामीलाई अंश बढ्न दिनुपर्छ र अरू जातको अंश हामीले खाने हो र हामीलाई सूचीकरण गर्न डराउने? के घलेले नेपालको इतिहासलाई विखण्डन पारेको छ र? जुन राजनीतिक पार्टी भन्नेले इन्डियासँग देश गाभिनुपर्छ भन्नेलाई माला लगाएर स्वागत गर्ने, नेपालको जनजाति आदिवासी घलेहरूले नेपालको विकास हुनुपर्छ भन्दाखेरि त्यसलाई अपमान गर्ने।
म तपाईँहरू बिचमा छोटकरीमा आफ्नो मन्तव्य राख्न चाहन्छु कि 2072 साल आश्विन 3 गते यो देशमा संविधान जारी भयो, संविधान आयो। त्यो संविधान बनाउने तीनजना हस्तीहरू माननीय मन्त्रीज्यू भानुबहादुर ढकाल, माननीय सांसद बहादुर सिंह लामा र म धनबहादुर घले आज एउटै स्टेजमा छन्।
यो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक भौगोलिक विविधताले भरिएको अनगिन्ती आफ्ना स्वपहिचान भएको देश हो। चाहे प्राकृतिक रूपमा चाहे सांस्कृतिक रूपमा, हिमालदेखि तराईसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो देशको विविधता एकदमै युनिक छ अथवा अनौठो छ, विशिष्ट छ र पृथक पनि छ। यही विशेषताभित्र हामीहरूले बुझ्ने र बुझाउने कुराहरू अत्यन्तै गम्भीर छ। यो विशिष्ट कस्तो हो, के हो, किन यो देशलाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भनियो? यहाँ
मलाई पनि रहर छ है घर गरेर खान, मलाई पनि रहर छ है घर गरेर खान, कुन घलेले आँट गर्छौ त मनमायालाई लान।
छोरीको कते माछा माझी दाइको जालमा, हो कि होइन? त्रिशुलीको कते माछा माझी दाइको जालमा, यो बुढोसँग बिहा गर्छौ त अब आउने सालमा।
यो समाज आदिवासी जनजातिभित्र पर्नै पर्छ। किन पर्नुपर्छ भन्दाखेरि उहाँहरूको माग, तपाईँहरूको माग पनि जनजातिभित्र परेन भन्ने कुरा रहेछ।
हाम्रो प्रत्येक घले दाजुभाइ दिदीबहिनीहरू राज्य प्रशासनमा भन्नुहुन्छ भने प्रशासनमा, राजनीतिमा भन्नुहुन्छ भने राजनीतिमा, सुरक्षा अङ्गमा भन्नुहुन्छ सुरक्षा अङ्गमा, न्यायालयमा, अदालतमा न्यायाधीश के भन्ने हो? अगाडि बढौँ। अनि त्यहाँनिर प्रतिस्पर्धा गर्दाखेरि अनि चाल पाउनुहुन्छ कि वास्तवमा हामी कमजोर छैनौँ।
3 नम्बर प्रदेशको सङ्गठन निर्माण गर्ने उद्देश्यले आयोजना गरेको यो भेला बहुतै सौहार्दपूर्ण, भावनात्मक एकताका साथ सबैका मनहरू मिल्ने गरी यो भेला सम्पन्न होस्। म यो भेलाको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। निष्कर्षमा पुर्याउने काममा तपाईँको भावनाको नेतृत्व आजका दिनबाट यो विषयमा मैले गर्छु। किन भन्दा राज्यले चाहिँ हरेक कुरालाई अन्यायमा परेको, विभेदमा भएको व्यक्तिहरूले भनेका कुराबाट नै शिक्षा लिन सक्यो भने राष्ट्रका लागि पनि त्यो हितकर हुन्छ। तपाईँ अन्यायमा पर्नुभएको छ, राज्य अन्यायमा पर्नु हुँदैन भन्छ भने तपाईँलाई परेको अन्याय फुकाइदिने कुरा गर्दा राज्यलाई कहाँनिर घाटा हुन्छ?
लुगा धुने साबुनले
3 नम्बर प्रदेशको घले समाजको प्रदेश कमिटी गठन भएको छ।
मायाको चिनो कोसेली दिनको निमित्त
त्यो प्रदेश कमिटीमा मलाई सर्वसम्मत रूपमा अध्यक्षमा चयन गर्नुभएको छ।
भक्त घलेज्यूलाई
त्यसकारणले म अब हामी यो 3 नम्बर क्षेत्र एकदम घले जाति बहुसङ्ख्यक र एकदम बाक्लो बस्ती भएको नाताले यो 3 नम्बर क्षेत्र 3 नम्बर प्रदेश नम्बर 3 को तर्फबाट म हाम्रो घले जातिको हक हित र अधिकार प्राप्तको लागि र पहिचानको लागि र अरू जाति सरह संविधानले दिएको अरू जाति सरह हक अधिकार पाउनको लागि मेरो कोसिस रहनेछ।
भक्त घलेज्यू सानो भए पनि आइदिनु होला। मायाको चिनो लिनको निमित्त भक्त घलेज्यू, बेनी रानी घलेज्यू, बेनी रानी घलेज्यू, हजुरको पनि यहाँ सम्मान पत्र रहेको हुँदाखेरि सम्मान पत्र आइदिनु होला। बेनी रानी घलेज्यू, बेनी रानी घलेज्यू, मायाको चिनो।
अन्तमा म के भन्न चाहन्छु भने यो आज जुन किसिमको उपस्थितिले 13वटा जिल्लाको उपस्थितिले मलाई जुन किसिमको अध्यक्ष पदमा चयन गर्नुभयो सर्वसम्मतिबाट, म सबै 13 जिल्लाका घले जिल्लाबाट आउनुभएका अध्यक्ष प्रतिनिधिहरू र उपस्थित सबै प्रतिनिधिहरूलाई म धन्यवाद भन्न चाहन्छु र भविष्यमा घले जातिमा आइपर्ने समस्याको समाधान गर्न म जहिले पनि अघि बढ्नेछु।
त्यो चाहिँ प्राविधिक रूपमा भन्नुपर्दा हामीले वास्तवमा भन्नुपर्दाखेरि चाहिँ माननीय मन्त्री भानुभक्त भट्टराईज्यूको हातबाट लिनुपर्ने थियो। भित्र आफ्ना प्राविधिक कारणले गर्दाखेरि चाहिँ उक्त मायाको चिनो हामीले लिन सकेनौँ र मायाको चिनो लिनुभएको